धरानभन्दा बाहिर विभिन्न राष्ट्रमा, विभिन्न नेपालका विभिन्न ठाउँहरूबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ। उहाँहरूलाई म एकमुष्टमा हाम्रो टिमको तर्फबाट, हाम्रो धरानको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कोही चाहिँ केही नगर्ने, त्यहाँ पर आरा बोकेर छुपे रस्तामा आरा झोलामा लगाएर सुलुक्क रूप के अरे लुकेर गएर रेटी दिने, तपाईँको मन कस्तो छ?
गएर रेटिदिने
तर म यो पनि भन्न चाहन्छु यहाँ, तपाईँलाई पनि कसै झुन्डले तपाईँलाई कसैले अराएर गर्नुभयो, तपाईँको मजबुरीले गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले त्यसो गर्नुभन्दा पहिला तपाईँलाई त्यस्तो समस्या नै हो भने, तपाईँ त्यस्तै समस्या नै छ भने तपाईँ हामीसँग, हामी यो चाहिँ यो अभियान गर्ने यो हाम्रो श्रमदाताहरू मलाई भन्नु परेन, तर हाम्रो श्रमदाताहरूलाई कसैलाई भनेर मलाई यस्तो आवश्यक छ, म यस्तो गर्नु जाँदैछु, यस्तो म गर्नु पऱ्यो, मेरो चुला जलेन भनेको हामी यी श्रमदातैबाट उठाएर तपाईँको समस्या समाधान गर्छौँ। तर तपाईँ राम्रो काम गर्नु सक्नुहुन्न भने नराम्रो काम गर्ने तपाईँको अधिकार छैन। तपाईँ हामीलाई सहयोग गर्नु नआउनुहोस्, तपाईँ ठिक छ आफ्नो ठाउँमा तपाईँको चाहिँ तपाईँ नआउनु सक्नुहुन्छ, तर हामीले गरेको राम्रो काम गरेको त्यो मेरो व्यक्तिगतको लागि होइन।
ठिक छ आफ्नो ठाउँमा हो, होइन विरोध मौखिक रूपमा गर्नुहोस्, तर भौतिक रूपमा आगो नै लाउने, पाइप नै काट्नु पनि अब चाहिँ नगरिदिनुहोस्।
हजुर हजुर हजुर, एकदम यो हजुर यो चाहिँ एकदम यो काम चाहिँ नहोस् भन्ने म यहाँहरूप्रति आग्रह गर्न चाहन्छु। र यदि त्यो कुरो पत्ता लाग्यो भने मेयरज्यूले भन्नुभएको छ नगरपालिकैबाट 1 लाख पुरस्कार र अरू विभिन्न हाम्रो हामीलाई सहयोग गर्ने दाताहरूले विभिन्न किसिमले हरेक हजुरहरूको के अरे समाचारमा सुनिसक्नु भएको छ।
पुरस्कार मिडिया मार्फत
उहाँले अभिव्यक्ति दिने कसैले 50,000, कसैले 40,000 यस्तै भन्दै गर्दा करिब करिब अब त 10-12 लाख पुग्यो जस्तो लाग्छ पुरस्कार मात्रै अहिले।
पुरस्कार। ओहो, भनेपछि अब त्यो पाइप काट्ने मान्छे पत्ता लगाउने, प्रमाणसहित पत्ता लगाउने मान्छेले कम्तीमा पनि 10 लाखभन्दा बढी पुरस्कार पाउँदैछ।
अब त्यो हजुर हजुर बढी पाउँछ, बढी पाउँछ त्यो चाहिँ।
ओ
र म पनि मेरो आफ्नो तर्फबाट म यो भुपु आर्मी हो, म भुपु लाउरे भनौँ न, अब के लाउरे भनौँ, उहिलेको लाउरे हो।
है, लाउरे हो, लाउरे नै हो।
म पनि एक महिनाको पुरै छैन, म एक महिनाको आधी पेन्सन चाहिँ दिन चाहन्छु उहाँलाई पुरस्कार।
ओहो, पुरस्कार, वाउ,
पक्रियो भने म चाहिँ आज हजुरको यो जुन एमटिभी मैले भनिहालेँ, म आधी चाहिँ मेरो घर व्यवहार, मेरो चाहिँ परिवार बच्चा पाल्नुपर्छ, आधी म त्यहाँ राख्छु। तर आधी चाहिँ मैले चाहिँ खानेकुरो नखाएर पनि म आधीको दिन तयार छु, दिन्छु।
दिन तयार।
जुन हजुर मेरो ट्याक्कै 27,000।
कति हुन्छ दाजु? ठ्याक्कै कति हुन्छ? पाउने भयो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर धरानमा एउटा अभियान यसरी चलिरहेको छ। त्यो अभियान यो गर्मी सुरु भएको छ। हिजो कठङ्ग्रिने जाडोमा पनि यो अभियानको नेतृत्व जस्तो एकजना जो व्यक्तिले गरे र आज यो गर्मीमा 10 धारा पसिना बगाउँदै पनि नेतृत्व गरिरहने र त्यो अभियानको पीर चिन्ता बोकिराख्ने एकजना व्यक्तित्व मेरो फ्रेममा देखिरहनु भएको छ। कोखा खानेपानी 2 परियोजनाको प्रोजेक्ट म्यानेजर दिनेश बान्तवा राई दाजु हुन्छ। दाजु नमस्कार, सेवारो।
हजुर धन्यवाद तपाईँलाई।
दाजु, हाम्रो स्टुडियो त जङ्गलै पो भयो।
हजुर होइन, हाम्रो यस्तै हो, चाहिँ पहिलादेखि हजुरहरूले हामीले गरिरहेको यस्तै स्टुडियोमै हाम्रो धरानको विकास भइरहेको छ र समग्रमा चाहिँ हामी खुसी छौँ, तपाईँ खुसी हुनुहुन्छ। तपाईँले गरेको सहयोग हामीले देखेका छौँ, हामीले गरेको सहयोग त हजुरले देख्नु भएको छ, हामीले गरेको कामलाई विश्वमा देखाइदिनु भएको छ तपाईँलाई। त्यही कारणले गर्दा हामीले विभिन्न सहयोगहरू हामीले पाइरहेका छौँ, साथ पाइरहेका छौँ। श्रमदानमा श्रमदाताहरू आइरहनु भएको छ। तपाईँहरू सम्पूर्ण मिडियाको मित्रहरूलाई हाम्रो तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु।
दिनेश दाजु, अब कोखा खानेपानी दोस्रो परियोजना यस्तो उत्कर्षमा काम भइरहेको छ। योभन्दा अगाडि पनि हामीले कुराकानी गऱ्यौँ, खानेपानीको पाइप जुन चाहिँ अभाव छ होइन, अनि दाताहरूको सहयोग त छँदैछ, माया त छँदैछ, श्रमदाताहरूको उपस्थिति पनि छ, तर भने जस्तो पाइप नहुँदाखेरि चाहिँ अलिक ढिलो ढिलो भयो भन्ने थियो।
हजुर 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 हजुर
अहिले चाहिँ के छ अवस्था दाजु?
हजुर, म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यही च्यानल मार्फत धरानभन्दा बाहिर विभिन्न राष्ट्रमा, विभिन्न नेपालका विभिन्न ठाउँहरूबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ। उहाँहरूलाई म एकमुष्टमा हाम्रो टिमको तर्फबाट, हाम्रो धरानको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मैले अब केही कुराहरू धरानको बारेमा भन्न पर्छ। हामी धरान बस्ने मान्छेलाई यो पानीको आवश्यकता हो। आज युकेमा बसिरहेको, अहिले बुटवलमा बसिरहेको, पोखरामा बसिरहेको, दार्जिलिङ, गान्तोक, सिक्किम, झापा, तेह्रथुम, भोजपुर जस्तै बस्ने व्यक्तिहरूको लागि होइन। उहाँहरू आउनुभयो भने यो धरानमा आउनुभयो भने एक दिन बस्नुहुन्छ, एकछिन बस्नुहुन्छ, तर कोकाको पानी पिउनुहुन्न। उहाँहरू रेस्टुरेन्टमा बस्नुहुन्छ, होटेलमा बस्नुहुन्छ, मिनरल वाटरहरू किनेर खानुहुन्छ।
मिनरल वाटरै पिउनुहुन्छ।
उहाँहरूलाई हाम्रो धरानप्रति धेरै चिन्ता छ र हाम्रो दुःख कष्ट देखेर उहाँहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले सदा साथ दिइरहन्, आशीर्वाद दिइरहन् भन्न चाहन्छु। तर हामी धरानेले यहाँ सक्नेले, मेयर साहबको जुन अभियानै थियो छ कि सक्नेले एउटा पाइप दिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गरिरहनु भएको छ। र म त्यो प्रोजेक्टको अगुवाई गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि मैले आजसम्म पनि भनिरहन्छु, भन्दैछु र भोलि पनि भन्नेछु। किनकि जबसम्म कोका भाग दुईको पानी हामी धराने जनताको घर घरमा आउँदैन तबसम्म हामी यो मेरो कुरा हजुरहरूप्रति आइरहनेछ। त्यस कारणले गर्दाखेरि हामी सक्नेले धरानेले एउटा पाइप दिने कि नदिने भन्ने कुराहरूमा तपाईँहरू कहाँ अल्मलिनु भएको छ जस्तो लाग्छ भने मलाई तपाईँहरू पार्टी, जाति र धर्म समग्र धरानमा आएको पानी हामी आम धरानेले खाने हो। हामी कुनै पार्टीको एमाले मात्रै खाने, काङ्ग्रेसले मात्रै खाने, माओवादीले मात्रै खाने, स्वतन्त्रले मात्रै खाने होइन होला। आम धरान बस्ने सम्पूर्णले पिउनु पर्ने पानी हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो विभिन्न जने सानो सानो कुरा, सानो सानो झुन्डको कुरा लिएर तपाईँहरू नअड्किनु पनि म भन्न चाहन्छु।
हजुर हजुर।
किनकि पानी जस्तो पुण्य काममा तपाईँहरूको चाहिँ नि त्यस्तो अरू कसैले भन्दैछ भने त्यो काममा नसोच्न पनि म आग्रह गर्न चाहन्छु। किनकि यो भनेको एउटा समयमा आउँछ, समय बितेपछि यस्तो कुरा हुन सक्दैन। तपाईँहरूलाई अहिले जसले दिनुभएको छैन उहाँले केही दिन महिना केही साल पछाडि हजुरको त्यो दिमागमा कन्सेप्टमा एउटा एक किसिमको उत्पन्न हुन्छ, अवश्य हुन्छ, त्यो मानव भयो भने हुन्छ। त्यस कारणले गर्दा तपाईँले अब 2 वर्ष पछाडि कोका भाग 2 को लागि म एउटा पाइप सहयोग गर्छु भन्नुभयो भने त्यो तपाईँमा सम्भव छैन, त्यो पाउनुहुन्न। तर आज त्यो कोका भाग 2 मा तपाईँले एउटा पाइप दिएर सहयोग गरेर पानी खानुभयो भने पनि तपाईँको मन खुसी हुन्छ। तपाईँको घरमा पानी कुनै दिन नआउला, नआउन सक्छ, टेक्निकल कुरोहरूको चाहिँ खराबीले गर्दा नआउन सक्छ, तर तपाईँको मन ढुक्क हुन्छ। तर तपाईँले चाहिँ नि अब तपाईँको धारामा कुनै दिन पानी आएन भने तपाईँलाई पानी बाँड्ने, पानी डिस्ट्रिब्युसन गर्ने र पानी अफिसमा भन्न पनि तपाईँलाई सरम लाग्छ, लाग्नुपर्छ।
हो,
किनकि तपाईँले चाहिँ नि कोका भाग 2 को लागि एबिसी कहीँबाट पानी ल्याउँदै गर्दाखेरि एउटा पानी, एउटा पाइप मैले दिएको छु, दिनु सकेको छुइनँ भनेर तपाईँले पानी खानु, तपाईँले बाहिर त्यस्तो एक्सप्रेसन गर्नुहुन्न, तर तपाईँको भित्र मनले भनिरहेको हुन्छ।
दिन सकेन।
तपाईँको सत्य कुरा चाहिँ मनलाई कहिले ढाड्नु सक्नुहुन्न, मनले चाहिँ भनिरहेको हुन्छ मैले एउटा कोकाको पानी, हत्तेरिका कोकाको पानी दुनियाँले पैसा दिए, दुनियाँले सहयोग गरे खाँदैछु भनेर तपाईँको मनमा एक ठाउँमा गिल्टी भइरहेको छ।
हो हजुर,
त्यस कारणले गर्दा हजुरहरूले सक्नेले, नसक्नेले होइन, फेरि तपाईँले सक्नुहुन्न, तपाईँले दिनैपर्छ भन्ने होइन। यहाँ हामी करिब 70-80 हजार हुन्छौँ होला धरानमा घरधुरी, त्यति घरधुरीले एक एकवटा पाइप दियो भने तपाईँहरूलाई चाहिँ कुनै नसक्ने मान्छेलाई आवश्यक छैन। सकेको गर्ने, सक्नेले गर्ने। तपाईँहरूले सक्ने व्यक्तिले, आज यहाँ दिने व्यक्तिले पाइप पनि किनिदिनु भएको छ, पाइप तान्नु पनि आउनुभएको छ, प्लस त्यो पाइप तान्दाखेरि भोक लाग्छ भनेर खाजा खानाको व्यवस्था त्यो पनि मासुसहितको तपाईँहरूले दिनुभएको छ।
खाजा पनि ओहो
तपाईँहरूलाई सदा सुम्निमा पारुहाङले नै आशीर्वाद दिइरहनेछन्, दिइरहोस् भन्न म चाहन्छु। तर कोही चाहिँ केही नगर्ने, त्यहाँ पर आरा बोकेर छुपे रस्तामा आरा झोलामा लगाएर सुलुक्क के अरे लुकेर गएर रेटी दिने, तपाईँको मन कस्तो छ?
गएर रेटिदिने।
तर म यो पनि भन्न चाहन्छु यहाँ, तपाईँलाई पनि कसै झुन्डले तपाईँलाई कसैले अराएर गर्नुभयो, तपाईँको मजबुरीले गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले त्यसो गर्नुभन्दा पहिला तपाईँलाई त्यस्तो समस्या नै हो भने, तपाईँ त्यस्तै समस्या नै छ भने तपाईँ हामीसँग, हामी यो चाहिँ यो अभियान गर्ने यो हाम्रो श्रमदाताहरू मलाई भन्नु परेन, तर हाम्रो श्रमदाताहरूलाई कसैलाई भनेर मलाई यस्तो आवश्यक छ, म यस्तो गर्नु जाँदैछु, यस्तो म गर्नु पऱ्यो, मेरो चुला जलेन भनेको हामी यी श्रमदातैबाट उठाएर तपाईँको समस्या समाधान गर्छौँ। तर तपाईँले पाइप काट्नु हुँदैन थियो। तर जसले कटाए उहाँको त 7 पुस्ता, 7वटा पुस्तासम्म उहाँको छोरा नातिलाई जाने श्राप लागिरहन्छ।
संसारबाट।
हजुर, संसारबाट हामी धरानी के रहेको छौँ, हामीले जाने एउटा यहाँ भनेर देखाएर नहुने, तर भित्र मनमा हामीले गरेको दुःख हाम्रो श्रमदाताहरूले भिरमा कसरी लियो होला पाइप भन्ने कुरो हजुरहरूले देख्नु भएको छैन। जसले देख्नु भएको छ तपाईँहरूले आफै, मैले के अभिव्यक्ति दिनु, तर जसले देख्नु भएको छैन त्यो चाहिँ नि यो चाहिँ विभिन्न चाहिँ हाम्रो विभिन्न च्यानलहरू छ, त्यहाँ गएर हेर्नु होला, सर्च गरेर हेर्नु होला, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ यति निर्दयी भएर चाहिँ पाइप काट्नुभयो, तपाईँको चाहिँ त्यो पाइप काट्दाखेरि तपाईँले पिउने पानी सम्झिनु होला, तपाईँको चाहिँ घडामा राखेको पानी सम्झिनु होला। यदि त्यो पाइप आएन भने तपाईँ चाहिँ विभिन्न चाहिँ हामी तपाईँकोमा एक दिन पानी आएन, दुई दिन पानी आएन भने तपाईँ हामीलाई फोन गर्नुहुन्छ। स्वाभाविक रूपमा तपाईँले फोन गर्ने हामीलाई नै हो, नगरमै गर्ने हो, स्वाभाविक एकदम राम्रो कुरो। तर त्यो काट्दाखेरि अवरोध गर्दाखेरि तपाईँहरूको बोल्ने काम त होला नि, तपाईँहरूले बोल्नुपर्छ। कसैले त्यस्तो गलत काम गरौँ भन्दैछ भने हामीले यसो गर्नु हुँदैन भन्नुपर्छ भन्ने मेरो यहाँहरूप्रति अनुरोध छ। र जसले पनि काटे त्यो गलत गरे, त्यो तपाईँले आफ्नो घाँटी रेटेको बराबर हो। त्यो तपाईँले यति कुरा चाहिँ सोच्नु, मैले मेरो घाँटी रेटेको बराबर रहेछ भनेर। र यत्रो विश्वमा रहनु भएको जसले देख्नु भएको छ, जसले चाहिँ सहयोग गर्नुभएको छ, उहाँले तपाईँलाई राम्रो कसैले भनेको छैनन्, तपाईँको 7 पुस्तासम्म चाहिँ त्यो शराब लागिरहन्छ। तपाईँले गर्नुपर्ने के, मैले नगर्नुपर्ने के भन्ने कुरो त तपाईँले मानव हो भने बुझ्नुपर्छ र बुझ्नु पर्थ्यो। तर अब अहिले तपाईँहरूले फेरि काट्छु भन्नुहुँदै होला, तर अब त्यसो नगर्नुहोस्। अब हामीले पनि केही हाम्रो सूत्रहरू हाम्रो रूपमा आफ्नो तरिकाले केही हामीले पनि गरेका छौँ। तपाईँहरूले चाहिँ तर जुन दिन पक्राउ पर्नुभयो भने त्यो दिन तपाईँलाई हामीले केही गर्दैनौँ, कुट्नु पिट्नु गर्दैनौँ, लिएर एक ठाउँमा बाँधेर राख्छौँ। अनि तपाईँहरूलाई अब को कसले के के भन्छ त्यहाँ तपाईँलाई सुनाउँछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो काम गर्ने कोसिस नगर्नुहोला। तपाईँ राम्रो काम गर्नु सक्नुहुन्न भने नराम्रो काम गर्ने तपाईँको अधिकार छैन। तपाईँ हामीलाई सहयोग गर्नु नआउनुहोस्, तपाईँ ठिक छ आफ्नो ठाउँमा तपाईँको चाहिँ तपाईँ नआउनु सक्नुहुन्छ, तर हामीले गरेको राम्रो काम गरेको त्यो मेरो व्यक्तिगतको लागि होइन।
ठिक छ आफ्नो ठाउँमा हो, होइन विरोध मौखिक रूपमा गर्नुहोस्, तर भौतिक रूपमा आगो नै लाउने, पाइप नै काट्नु पनि अब चाहिँ नगरिदिनुहोस्।
हजुर हजुर हजुर, एकदम यो हजुर यो चाहिँ एकदम यो काम चाहिँ नहोस् भन्ने म यहाँहरूप्रति आग्रह गर्न चाहन्छु। र अहिले हाम्रो अभियान विभिन्न धरानमा विकासका कुराहरू विभिन्न ठाउँमा भइरहेको छ। अहिले गोर्खा चौतारीमा अब यस्तो राम्रो राम्रो भइरहेको छ। यो सबै चाहिँ हाम्रो इतिहासका रहनेछ पछि धरानमा। तर तपाईँहरूले त्यो कुरो सोच्नु भएको छैन। भोलि कोही दल आयो भने पनि गर्ने त धरानकै विकास होला जस्तो लाग्छ मलाई। र म के भन्न चाहन्छु भने यहाँ चाहिँ पार्टीका मित्रहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि भोलि यस्तै हर्क साम्पाङ जस्तै भिजन लिएर पारदर्शी तरिकाले आउनुभयो भने तपाईँहरूलाई हामी सहयोग गर्न धराने जनता खुल्ला रूपमा हामी आउँछौँ।
तयार।
तर तपाईँहरू जस्तो के अरे तपाईँहरूले गरेको काममा विरोध, तपाईँहरूको काममा गरेको मुद्दा, तपाईँहरूको नाममा विभिन्न इस्यु मुद्दा सुद्धा के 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 एबिसी काम हामीले गर्दैनौँ र हाम्रो नैतिकताले पनि दिँदैन। त्यस कारणले तपाईँहरूले पनि यो कुरो चाहिँ स्पष्ट हुनुपर्छ। तपाईँहरू सघाउनुहुन्न भने त मौन बस्नुहोस्, भइगयो, तपाईँ हेरी मात्रै रहनुहोला हामीले के के गर्छौँ। भोलि तपाईँ आउनुभयो भने तपाईँले पनि के के गर्ने कुराहरू मात्रै हेर्नुहोला भन्ने म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु।
अब दिनेश दाई, यो साह्रै दुःखद घटना, पाइप छिया छिया भनेर कनौतीले रेट्यो। त्यो रेट्ने मान्छे, त्यो काट्ने मान्छे, त्यो फटाको नजिक अनुसन्धान पुगेको छ कि छैन?
हामीले अब एउटा एक किसिमको हामीले अनुसन्धान भन्दा पनि यसको निगरानी खोजी हामीले चाहिँ कसरी गर्ने को भन्ने कुरो चाहिँ अब भित्री रूपमा हाम्रो एउटा चाहिँ एक किसिमको एउटा पहल भइरहेको छ र अब हुनेछ। यसलाई चाहिँ अब राम्रो यदि त्यो कुरो पत्ता लाग्यो भने मेयरज्यूले भन्नुभएको छ नगरपालिकैबाट 1 लाख पुरस्कार र अरू विभिन्न हाम्रो चाहिँ हामीलाई सहयोग गर्ने दाताहरूले विभिन्न किसिमले हरेक हजुरहरूको
पुरस्कार।
मिडिया मार्फत
के अरे समाचारमा सुनिसक्नु भएको छ। उहाँले अभिव्यक्ति दिनु, कसैले 50,000 कसैले 40,000 यस्तै भन्दै गर्दा करिब करिब अब त 10-12 लाख पुग्यो जस्तो लाग्छ पुरस्कार मात्रै अहिले।
पुरस्कार। ओहो, भनेपछि अब त्यो पाइप काट्ने मान्छे पत्ता लगाउने, प्रमाणसहित पत्ता लगाउने मान्छेले कम्तीमा पनि 10 लाखभन्दा बढी पुरस्कार पाउँदैछ।
अब त्यो हजुर हजुर बढी पाउँछ, बढी पाउँछ।
ओहो,
त्यो चाहिँ यो कसै कसैले मैले हाम्रो एउटा श्रमदाता एकजना दिदी हुनुहुन्थ्यो, उहाँले भन्थ्यो म यही मेरो सिक्री छ पनि कतिको यो बेचेर म त्यति बेला दिइहाल्छु, तर प्रमाणसहित त्यहाँ ल्यायो भने यो अभिव्यक्ति दिनुहुँदै थियो। त्यस्तै थुप्रै चाहिँ आफूले गरेको आफ्नो दुःखहरू, आफ्नो चाहिँ लगानी खाइ नखाइ लगाएको चाहिँ सहयोग गरेको लगानीहरू सम्झेर त मान्छे यसरी आक्रोशित हुने हो। र उहाँले पुरस्कार अब चाहिँ जसले पत्ता लगायो त्यो 11 लाखभन्दा साढे 10 लाख 11 लाखभन्दा माथि पुगिसकेको छ। हजुर
अब हामी के पनि आह्वान गर्छौँ भने आज दिनेश बान्तवा दाई जो चाहिँ अभियानमा सक्रिय, हिजो मेयर नहुँदा पनि हर्क साम्पाङलाई साथ दिने मान्छे र आज मेयर भइसकेपछि नै हर्क साम्पाङको हरेक अभियानमा खम्बाको रूपमा प्रतिनिधित्व गर्ने व्यक्तित्व हुनुहुन्छ। र तपाईँ कसैले अहिले त्यो जुन पाइप काट्ने मान्छे पत्ता लगाउनु भएको छ, तपाईँको नाम गोप्य रहनेछ होइन, तपाईँको पहिचान गोप्य रहनेछ र तपाईँलाई पुरस्कार दिएको पनि देखिन्न होइन।
हजुर एकदम, हजुर एकदम गोपै सबै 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 हजुर हो एकदम, हजुर हो एकदम,
तपाईँले 10 लाखभन्दा बढी पुरस्कार पाउँदै हुनुहुन्छ, यो कुरा क्लियर हो
हजुर हो, यो कुरो क्लियर हो। र म पनि म मेरो आफ्नो तर्फबाट म यो भुपु आर्मी हो, म भुपु लाउरे भनौँ न, अब के लाउरे भनौँ, उहिलेको लाउरे हो।
है? लाउरे हो, लाउरे नै हो।
म पनि एक महिनाको पुरै छैन, म एक महिनाको आधी पेन्सन दिन चाहन्छु उहाँलाई पुरस्कार पक्रियो भने।
ओहो, पुरस्कार, वाउ,
म चाहिँ आज हजुरको यो चाहिँ एमटिभी मैले भनिहालेँ, म आधी चाहिँ मेरो घर व्यवहार, मेरो चाहिँ परिवार बच्चा पाल्नुपर्छ, आधी म तयार राख्छु।
अह,
तर आधी चाहिँ मैले चाहिँ खानेकुरो नखाएर पनि म आधीको दिन तयार छु, दिन्छु।
दिन तयार।
जुन हजुर मेरो ट्याक्कै 27,000, हजुर 27,000 मेरो तर्फबाट त्यति चाहिँ लु मैले पनि भने।
कति हुन्छ दाजु? ठ्याक्कै कति हुन्छ पाउने भयो? ओहो, घोषणा गरियो आज दिनेश दाईले, आज गोर्खा चौतारी साँची राखेर घोषणा गर्नुभयो है।
हजुर घोषणा गरियो, हजुर हजुर घोषणा गरेँ हजुर, त्यो प्रमाणको साथमा आयो भने अरू दिन हाम्रो छोरीचेली हाम्रो श्रमदाताले त त्यत्रो त्यत्रो चाहिँ एउटा चाहिँ घोषणा गर्नुभयो भने मबाट हुने, तर बोल्नु चाहिँ हुनुपर्छ है, बोलिसकेपछि हुनु चाहिँ पर्छ।
हो,
यदि प्रमाण पाएर ठ्याक्कै आयो भने भोलि मैले गरिनँ भने तपाईँहरूले सम्पूर्ण आज जसले सुन्नुहुँदैछ देख्नुहुँदैछ त्यति बेला मलाई जे पनि भन्दा जे पनि गर्दा पनि हुन्छ।
उहाँको जो मान्छे सुराकी दिने र जो मान्छेले प्रमाणसहित यो मान्छे हो भनेर भनिसक्नुभयो भने उहाँ मान्छेको गोपनीयता, उहाँ मान्छेको यति केही होइन, प्रमाण चाहिँ हुनु पर्यो है।
हजुर हजुर नाम केही गरिँदैन हजुर, तर प्रमाण चाहिँ हुनु पर्यो, हामीले हुनु पर्यो। त्यस कारणले गर्दा उहाँलाई त्यसो गर्यो भने 11.5 लाखभन्दा त पैसा मैले भइसक्यो अहिले बुझ्दा नगरबाटै मेयर साहबले 1 लाख भन्नुभएको छ, त्यहाँबाट अरूले थप्दै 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 र अब सबै हामीले हाम्रो चाहिँ पत्रकार साथीहरूले खिच्नु भएको छ, रेकर्डहरू राख्नु भएको छ, त्यो सबै जोडौँ न एक दिन 11 लाखभन्दा ज्यादा भइसक्यो हजुर।
ओ my God, हजुर है, भनेपछि 27,000 घोषणा गरिदिनु भयो।
त्यस कारणले मैले पनि 27,000 चाहिँ ज्यादा दिने मैले त्यति प्रतिबद्धता गरेँ। यदि भयो भने म पक्का दिन्छु, त्यो मैले बोलेपछि चाहिँ म पक्का दिन्छु हजुर।
अहिले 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 कसैले त्यो मान्छे काट्ने मान्छे पहिचान गर्नु भएको छ भने आउनुहोस्, 10 लाखभन्दा बढी पुरस्कार छ,
हजुर एकदम उहाँलाई स्वागत छ। हजुर छ, तपाईँलाई सुरक्षित हुन्छ, तपाईँको के सबै सुरक्षा ग्यारेन्टी छ, तपाईँलाई केही हुँदैन।
तपाईँको सुरक्षाको ग्यारेन्टी हुन्छ।
यो खोल्छ यो खोलो, यो तपाईँको नाम एबिसी केही हुँदैन। तर हामीलाई चाहिँ त्यसलाई देखाउने प्रुफ चाहिँ हुनु पर्यो। हामीले त्यसलाई पक्रिसकेपछि त देखाउनु पर्यो नि त, के कति एभिडेन्स के छ भनेर भन्दा त्यो हुनु पर्यो।
ओहो,
तर तपाईँले हामीले दिनुभयो भने हामी फेरि भन्दैनौँ उहाँलाई, तपाईँको पर्सनल लाइफमा हामी केही गर्दैनौँ है। तपाईँले ए साहब फल्नाले भने फल्नाले गरेर उहाँलाई यो पुरस्कार दियौँ भने हामी पुरस्कार पक्का जति एलाउन्स भएको त्यो दिन्छौँ। तर हजुरको नाम र हाम्रो चाहिँ विभिन्न कुराहरू, हजुरको सेक्युरिटी कुराहरू हामी सार्वजनिक गर्दैनौँ। यहाँलाई यो अनुरोध पनि छ, जसले देख्नुहुँदैछ जसले सुन्नुहुँदैछ यो चाहिँ हुन्छ तपाईँको लागि।
आज दिनेश दाईसँग कोखा दोस्रोको कुरा गर्दै गर्दा एउटा पीडा छ नि त हो धरानमा होइन?
हजुर
यो यस्तो चाहिँ तपाईँको चाहिँ पानीको यति हाहाकार भइरहेको यो खडेरीको बेला धरानमा ल्याइएको खानेपानीको पाइप दिउँसो दिन दहाडै काटिन्छ र ओपन च्यालेन्ज दिन्छ भने त्यो त गम्भीर विषय हो नि त होइन?
हजुर एकदम गम्भीर विषय पनि हो। र अब त्यो ल्याउनेलाई गर्नेलाई चाहिँ थाहा छ कसरी दुःख हुन्छ, कति साह्रो दुःख भयो भन्ने कुरो। तर ती चाहिँ कुना कोठामा बसेर गफै गर्ने मात्रै मान्छेलाई केही थाहा हुँदैन। उसलाई त्यो काट्ने मान्छे पनि त्यो कुनामा बसेर गफै गर्ने मात्रै जस्तो लाग्छ मलाई, किनकि ऊ एक दिन गएको छैन। यहाँबाट उहाँलाई अरू केही कुरो नगर्नु, उहाँ नपाए पनि नबोक्नु, नतान्नु, तपाईँ यो बाटै बाटो मात्रै हिँडेर जानु त अब मुहानसम्म पुगेर कस्ती लाग्दो रहेछ अनि कस्तो रहेछ ठाउँ, कस्तो कस्तो ठाउँबाट चाहिँ लिएको रहेछ चाहिँ नि एउटा श्रमदाताहरूले हर्क साम्पाङको मेयरज्यूको भिजनमा लिएको रहेछ, दाताले कसरी तानेको रहेछ भन्ने कुरो तपाईँले चाहिँ त्यो हेर्नु पर्यो।
कति दिन लाग्छ? है।
त्यसै हाहाकारमा कुनामा बसेर विरोध मात्रै गरिरहने, राम्रो काम गर्थ्यो काट्ने, खालि आफ्नै घाँटी रेटेको जस्तो चाहिँ नि एउटा सम्झिनुपर्छ। तर उहाँले त्यस्तो नसम्झी काट्नुभयो र उहाँलाई पनि मैले अघि नै भने, उहाँलाई चाहिँ नि अब आफ्नो सात पुस्तासम्म चाहिँ नि सराप लाग्छ, मेरो होइन, दुनियाँ संसारको, दुनियाँ संसारले खाइ नखाइ कमाएको पैसाले किनेर दिएको पाइप हो, तपाईँले त्यसै नसोच्नु होला। उहाँले चाहिँ नि आफ्नो छोराले राम्रो टी सर्ट किनिदिनु त भने
तपाईँलाई चाहिँ के लाग्छ दिनेश दाइ, त्यो मान्छे आफ्नो सुविवेकले काट्ने मान्छे हो या परिचालित हो, कस्तो लाग्छ?
होइन, उहाँ चाहिँ परिचालित व्यक्ति हो 100%।
100%।
यो मान्छे ठोक्का दिन्छु म, भोलि काहीँ पत्ता लाग्यो भने त तपाईँले हेरिराख्नु होला। मैले अझ एमटिभीमा चाहिँ ठोकुवा पनि दिएँ, 100% परिचालित मान्छे हो। तर जसले परिचालन गरे नि उसको पनि मनमा त धुकधुकी बलेको छ कि बलेको छ। र यो उसले सोधे होला, मैले देखिनँ, मैले देख्न पाइन्छ, समय मात्रै पर्खिनुपर्छ, देख्न पाइन्छ। आज नाम नखुलेर पो होला त, बा आज के अरे त्यसको चाहिँ नि घुँडा फुक्लिएर के भइसक्यो, बा सुगरले भेटेर आँखा त्यत्रो भइसक्यो, के हो के हो नि, के त नाम खुलेको छैन, बा बाइक एक्सिडेन्ट भइसक्यो, के हो के हो नि, नाम थाहा छैन, एक्सिडेन्ट भयो भनौँ होइन, ए सुगर लगेछ मऱ्यो भन्यो भनौँ, नाम थाहा भए त के अरे देउता सराबरी भइहाल्यो नि।
के थाहा? मर्यो
त्यस कारणले गर्दा त्यस्तो भइसक्यो।
बा त्यो परिचालन गर्ने मान्छेले यसले मेरो पोल खोल्छ भनेर बा उसैले पो टार्गेट गरिरहेछ कि, उसले नै मार्न आँटेको छ कि बा, होइन?
होइन, हो त नि, हो त नि, हो हो सम्भव। त्यस कारणले गर्दाखेरि हुन्छ, त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ नि। जस्तै कसैबाट परिचालित हो भने यतातिर भन्दा पनि सबैभन्दा ठुलो जोखिम चाहिँ परिचालन गर्ने मान्छेबाट उसलाई खतरा छ
हजुर, एकदम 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 त्यो खतरा छ। र चाहिँ त्यो जो परिचालन गर्ने मान्छे, गराउने मान्छे पनि डराइरहेको अवस्था छ अहिले।
है।
कहाँ किनकि काहीँ नै चाहिँ उसले चाहिँ योमा गरिदियो भने चाहिँ म चाहिँ खतम हुन्छु भन्ने पनि उसलाई लागेको छ। मेरो सात पुस्ताले चाहिँ नपाउने गाली त पाइहालेको छु, नहुने कुरा त मैले सुनिहालेको छु, मेरो सात पुस्ताले सुन्ने भयो। तर यदि यो प्रमाणित नै भइगयो भने चाहिँ म चाहिँ अब सिद्धिन्छु, समाजमा बस्ने लायक हुँदिनँ भन्ने उसले सोचिसकेको छ, सोच्नु पनि पर्छ। र जसले थाहा पाउनुभयो त हामीलाई चाहिँ हामीसम्म खबर ल्याउनु भयो भने तपाईँलाई प्राइज 10 लाख माथि छ र मैले पनि दिने भए 27,000।
10 लाख ओभर
यो कुरो पक्कै हो। तपाईँहरूले भोलि यो प्रमाण भयो अरे भनेर त्यति बेला यो एमटिभी अनलाइन मैले भेटाउँछु भेटाउँदिनँ, तर पनि म त्यो दिन चाहिँ एमटिभी अनलाइनमा मैले भनेको थिएँ भनेर मैले दिन्छु, घोषणा गर्छु र दिन्छु पनि, म दिन्छु पनि।
घोषणा गर्ने। हजुर,
उहाँको अनुहार नदेखाउँदिनँ, तर म यो चाहिँ आज अनलाइन टिभीमा मैले त्यो दिन त्यो मान्छेलाई बोलेको थिएँ, तर मलाई मान्छे म यो मान्छे उहाँलाई आज पैसा दिन्छु भन्छु।
बोलेको थिएँ र घोषणा गरेको थिएँ
र त्यो जसले हामीले त्यो खबर दिनु उहाँसम्म त्यो पैसा पुग्नेछ। तपाईँ निष्ठुक्क भएर बस्नु होला, तपाईँसम्म आउनेछ, तपाईँको रूपमा देखाउँदिनँ।
है। आज दिनेश दाइसँग अत्यन्त महत्त्वपूर्ण, अत्यन्त गाँठी कुरा, अत्यन्त अचम्म लाग्दो यो एउटा यस्तो कुरा गऱ्यौँ, हुनु पनि गम्भीर हुनु पर्यो नि त दाइ, होइन?
हजुर, एकदम अवश्य धरानमा
यो एउटा दुःख, सामान्य एउटा श्रमदाता लड्दा संसार पल्टेको जस्तो चाहिँ अफवाह फैलाउने, सामान्य केही घटना घट्दाखेरि त्यसले चाहिँ संसारै बिग्रियो भने, तर आज धरानेले खाने पानीको पाइप बीच बाटोमै काटिन्छ र पोलिन्छ, तर धरानका राजनीतिक दल र धरानका जनप्रतिनिधि नबोल्नु साह्रै दुःखद हो कि होइन भन्नुहोस् त?
हजुर एकदम हो। यो चाहिँ उहाँहरूले चाहिँ नबोल्नु त होइन, बोलेको छैन, बोलेको छैन, कसैले बोले उहाँहरूलाई बोल्नै शरम लागिरहेको छ।
कसैले बोलेको छ त भन्नुहोस् त ल? चन्द्र राई बोल्नुभयो अस्ति।
हजुर, होइन, उहाँहरूलाई शरम पनि लागेको छ कि अब उहाँहरूले नि यो जो उहाँहरूले गरिरहेको काम, उहाँहरूले गरिरहेको कार्यालयको रिजल्ट के हुँदैछ भने उहाँहरूलाई मनन भइसकेको छ। जस्तै के अरे एमालेमा चाहिँ नि अहिले एकजना बोगटे कि को भन्ने छ नि, हो बोगटे त पार्टीकै लागि चाहिँ नि कहिले भारी भइसक्यो, पार्टीकै लागि बोझ भइसक्यो भन्ने कुरा मैले धेरै ठाउँ सुनिसकेको छु सामाजिक सञ्जालमा।
हजुर हजुर, सुनिसक्नुभयो है। हजुर,
अब पार्टीको पनि हाल पार्टी नराम्रो भन्दिनँ म, कुनै पनि पार्टी राम्रो हो, सबै पार्टीको आफ्नो आफ्नो सिद्धान्त हुन्छ, आफ्नो आफ्नो उमा चल्ने आफ्नो आफ्नो ढङ्ग छ, आफ्नो आफ्नो चल्ने विधि विधान हुन्छ। तर पार्टीलाई परिचालन गर्ने व्यक्ति भयो खराब भएको कारणले गर्दाखेरि आज एबिसी पार्टी खराब छ भन्नु परिरहेको अवस्था छ।
हो हो,
त्यस कारणले गर्दा सबैभन्दा पार्टी जस्तै भए पनि सबैभन्दा त्यो पार्टीलाई चलायमान गर्ने मान्छे राम्रो हुनु पर्यो, राम्रो भिजन भएको हुनु पर्यो, अब अहिले तपाईँले हेरिरहनु भएको छ, दुःख लाग्छ, अलिक सन्दर्भ अलिक चेन्ज भयो, यसमा माफ गर्नुहोला।
ओहो, अभियानको कुरा गर्दा गर्दै होइन, त्यो दुःख छ नि त, त्यहीसँग जोडिएको कुरा भएर जोडियो।
हजुर हजुर, त्यसो कुरा हजुर हजुर, त्यस कारणले गर्दा देशको स्थिति हेर्नु न, 8-9 कक्षा पढेको मान्छे देशको चाहिँ नेतृत्व सम्हाल्छ।
नेतृत्व सम्हाल्छ,
कुलमान जस्तो चाहिँ विज्ञ मान्छे, इन्जिनियर विज्ञ मान्छे नेपालको चाहिँ 18 घन्टा लोड सेडिङलाई जिरोमा लिएर घाटा भएको कम्पनी प्रोजेक्टलाई नाफामा माथि कति पुर्याउँदा त्यस्तो मान्छेलाई निकाला गयो, निकालियो।
इन्जिनियर होइन, नाफा बनाउँछ,
अहिले त्यही कुरामा देशका विभिन्न ठाउँमा विभिन्न आन्दोलनहरू चर्किरहेको छ।
भइरहेछ अहिले। हजुर,
यसकारण यस अर्थमा अब म के भन्न चाहन्छु भने अब हामी जनता सच्चिनुपर्छ। हाम्रो समय आएको छ। हर्क साम्पाङ किन आयो त अहिले भनेर भन्दा हर्क साम्पाङ समयले लिएको, समयको माग बनेर आएको हो उहाँ चाहिँ।
समयको माग बन्यो।
त्यस कारणले गर्दा यो समयको मागलाई हामीले परिपूर्ति गर्नका लागि हामीले सहयोग गर्नुपर्छ, हामीले साथ दिनुपर्छ। अब त्यस्तो विज्ञ इन्जिनियरलाई हाम्रो घाटामा गएको चाहिँ संस्थालाई माथि ल्याइदिँदा पनि उहाँलाई चाहिँ नि त्यो एउटा चाहिँ नि यो कुन कम्पनीको चाहिँ नि ब्यालेन्स, त्यो बिजुलीको बिलको ब्यालेन्स लिनुपर्छ, उठाउनुपर्छ भन्दाखेरि उहाँलाई लिलम्बितै गरेर निकाल्नुपर्ने काम के थियो?
त्यो पनि तपाईँको चाहिँ कति वर्षदेखि बक्यौता बाँकी बक्यौता उठाउनु खोज्दा उठाउँदा त राज्यकै पैसा हो।
उठाउनु खोज्दाखेरि राज्य के हो त? तर यो हो उहाँहरूको केपी ओलीको चाहिँ के भने त्यो पैसा चाहिँ उसले आधी चाहिँ उसलाई महिना गर्ने, आधी पैसा चाहिँ उसले लिएर राख्ने पार्टीमा। किनकि यो पार्टीमा चाहिँ राखेपछि त उसले चाहिँ अब इलेक्सन 84मा आउँछ नि, मान्छे जनतालाई किन्ने। म आम नेपाली जनतालाई म यही के भन्न चाहन्छु यही च्यानलबाट, तपाईँहरू सुध्रिनुपर्छ, पैसा खानुहोस् तर भोट सच्चा व्यक्ति, इमान्दार व्यक्ति, देशप्रति भावना भएको, देशप्रति माया भएको मान्छेले तपाईँले भोट दिनुहोस्, यो भन्न चाहन्छु। उहाँहरू चाहिँ त्यो बकाउदा पैसा चाहिँ लिएर आफ्नो चाहिँ संस्थामा राखेर भोलि मान्छेले किन्नु। तपाईँ खसी बाख्रा होइन, तपाईँ चामलको बोरी होइन, तपाईँ रक्सी होइन, तपाईँको बियर बदल होइन, तपाईँ एक सच्चा नागरिक नेपालको, तपाईँको एक भोट दुरुपयोग नहोस्। अब चाहिँ तपाईँहरूले सच्चा मान्छेलाई चिनेर भोट लाउनु होला। म यो पनि यहाँहरूप्रति आग्रह गर्न चाहन्छु। त्यस्तै त हजुर
वास्तव हजुर भएकै त्यही हो हुनु चाहिँ दाइ होइन। अब अर्को कुरा नि दाइ, धरानको सन्दर्भ फेरि जोडेँ मैले।
हजुर हजुर हजुर
हिजो 10 रुपियाँ होइन खानेपानीमा महसुल वृद्धि भएको, 10 रुपियाँ खानेपानीमा महसुल वृद्धि भयो भनेर धरानका 10 दलले सडक ढाक्ने गरी मान्छे निकाल्ने एक प्रकारको प्रतिस्पर्धा र जुलुस बन्यो।
हजुर हो यो 10 हजुर
आज त्यही महसुल वृद्धि भयो भनेर आन्दोलन गर्नेहरू पाइप काटेर धरानेहरू तिर्खाले छटपटिरहँदा बोल्दैन नि त। के भयो दाजु अचम्म?
हजुर उहाँ हजुर होइन, यो उहाँहरूको त्यही हो, एउटा साँठगाँठ मिलेर उहाँहरूले चाहिँ एउटा आफ्नो किसिमको एउटा एक किसिमको मेसो बनाएर उहाँहरूले चाहिँ यो हर्क साम्पाङले चाहिँ यो काम सफल गरिहाल्यो भने धरानमा चाहिँ हर्क साम्पाङले खाना पानीको व्यवस्था चाहिँ पूर्णता दिइहाल्नु भयो भने अर्को चुनाव एजेन्डा सकियो र हामी पार्टीमै सक्यौँ भन्ने उनीहरू।
अर्को चुनावमा एजेन्डा सकियो। अब खानेपानी मात्रै नभएर एयरपोर्टको एजेन्डा उठाउँदै थिए, एयरपोर्टै नबन्ने भयो होइन?
हजुर हजुर नभन्ने भयो। हजुर क्लियर भयो, क्लियर भयो हजुर।
क्लियर त भयो नि त होइन?
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यी विभिन्न एबिसी पार्टीले गरेको कामहरू तपाईँहरूले कस्तो के गर्नुहुँदैछ भन्ने कुरो तपाईँहरूले आफैले मूल्याङ्कन गरिरहनु भएको छ। र अब हामी यो देशको यो चाहिँ नेपालीहरूले हामीले बुझ्ने समय आएको छ। यो समयलाई हामीले सही सदुपयोग गरौँ। यदि हामीले यसमा हामी चुक्यौँ भने हाम्रो भविष्य अझै 70 वर्षपछि जानेछ। यहाँहरूलाई हामी यो पटक पनि चुक्यौँ भने हाम्रो देश नेपाल एकपटक थियो मात्रै अरे, नेपाल भन्ने देश थियो अरे मात्रै भन्ने चाहिँ सम्भावना भइसकेको छ। यहाँ देशका श्रेष्ठ श्रेष्ठ नेताहरूले मिलिमतो गरेर यो चाहिँ हाम्रो नेपालको नामै नरहला जस्तो बनाइसकेको अवस्था छ।
है
तर अब तपाईँ हामीले बुझ्नुपर्छ, तपाईँ हामी सच्चिनुपर्छ भन्ने म यहाँहरूप्रति अनुरोध पनि गर्न चाहन्छु।
है
हजुरहरूले जुन किसिमले बुझ्नु भएको छ, हिजो हामीले पार्टीमा चाहिँ कसरी साथ दिनुभयो, ती पार्टीमा साथ दिएको अहिले हामीले रिजल्ट के पाउँदैछौँ भन्ने कुरो हजुरहरूले अनुभूति गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब हामी सच्चिनुपर्छ। कसैले सानोतिनो प्रलोभन देखाएर हामी हाम्रो भविष्य अन्धकारतिर धकेल्न हुन्न। म यहाँहरूप्रति यो पनि भन्न चाहन्छु। त्यसै गरी यो देशमा पार्टीतन्त्रले गर्दाखेरि यो देशको युवालाई पार्टीले मिसप्रयोग, मिसयुज गर्यो, गलत प्रयोग गर्यो। युवालाई सही प्रयोग गर्ने भने मेयर हर्क साम्पाङले जस्तो गर्नुपर्छ र देशमा परिवर्तन चाहिँ छडी हल्लाको जस्तै नै हुने रहेछ।
भन्ने कुरा
नेपाललाई चाहिँ हो, नेपाललाई चाहिँ भन्छ, कोही नेताले भन्छ म चाहिँ सिङ्गापुर बनाउँछु भन्छ, कसैले भन्छ स्विजरल्यान्ड बनाउँछु भन्छ, तर नेपाल चाहिँ नेपालै जस्तो रहोस् त्यो हाम्रो मान्यता छ।
स्विजरल्यान्ड बनाउँछ, नेपालै भन्नुपर्छ भन्ने हजुर
यसको यो चाहिँ हाम्रो मान्यताको साथमै सम्पूर्ण युवाहरूलाई म के भन्न चाहन्छु भने अब तपाईँले सच्चिनु पर्यो, तपाईँले सच्चिनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले बुझ्नुभयो भने तपाईँको छोरा नातिको, हाम्रो छोरा नाति तपाईँहरू हो, तपाईँहरूको भविष्य तपाईँले भोग्नु हुँदैछ। अब तपाईँहरूले पनि अहिले सच्चिनु भएन भने तपाईँको नाति पनातिको हालत के होला?
है।
त्यस कारण त्यसमा तपाईँले पूर्णत चाहिँ एउटा सोचेर विचार गरेर चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
र अब दिनेशले फेरि फर्कौँ, कोका 2 पाइप विस्तार धरान नजिकै, अब यो पटक सायद साबुन फ्याक्ट्री नजिकै आइपुग्छ,
हजुर हजुर हजुर, साबुन फ्याक्ट्री त आइहाल्छ, आइहाल्छ।
आइहाल्छ।
अब त्यसको लागि म के भन्छु भने हामीसँग पर्याप्त मात्रामा पाइपहरू हजुर सक्छ, अस्ति सकिन्थ्यो, तर हामीसँग पाइप अलिक कम भएको कारणले गर्दाखेरि, तर यो कम भयो भने किन कम भयो भने हाम्रो दाताहरू दिने, हामीलाई सहयोग गर्ने तपाईँहरू नै सबै हो।
पाइप भएको भए सायद सर्दै आउँथ्यो होला।
र तर धरानमा चाहिँ विभिन्न ठाउँमा विभिन्न प्रोजेक्ट भइरहेको छ। एउटा कोका खानेपानी मात्रै सक्लै त होइन, विभिन्न प्रोजेक्टहरू चलिरहेको छ। त्यस कारणले हामी ती दाताहरूले सबैमा चाहिँ चित्त बुझाउनु भएको छ, सबैको विकासका कुराहरूलाई अगाडि बढाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पाइपमा अलिकति कमी भएको मात्रै हो। अहिले तपाईँले देख्नुहुन्छ यहीँ गोर्खा चौतारी चल्दैछ, त्यहाँदेखि उता चाहिँ ढुङ्गे चौतारी 4मा चल्दैछ, ढुङ्गे पार्क चल्दैछ, हजुर त्यो चल्दैछ, अनि यता पानी चल्दैछ।
ढुङ्गे कला पार्क कला हजुर।
विभिन्न सबै दाता एकैजना भएको कारणले गर्दाखेरि उहाँहरूले सबैतिर पुऱ्याउँदाखेरि हाम्रो पाइपमा पर्याप्त मात्रा भएको छैन र अब हुँदैछ, हजुरहरूले पठाउनु हुँदैछ, हजुरहरूले गर्नुहुँदैछ, धेरै धेरै धन्यवाद। र नगर्नु हुनेले पनि एउटा पाइप गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब दाइ फिनिसिङको टोली चाहिँ कहाँ आइपुग्यो अहिले?
अब अहिले फिनिसिङ टोली ठ्याक्कै चाहिँ कटहरे के सरी यहाँनिर यो के हो बाटोले के भन्छ कस्तो, हजुर यहाँ के पटनाली हो, पटनाली माथि आइपुगिसकेको अवस्था छ।
केउरेनी खोरिया यो पटनाली
त्यहाँभन्दा अझ यतै पसिसक्नु भएको छ। त्यो हाम्रो सुँगुर फार्म छ कि पटनाली छेउमा, र सुँगुर फार्म एउटा फार्म छ, त्यो फार्मको माथि आइपुगिसकेको अवस्था छ।
हजुर, त्यहीँ पानी झर्दैछ अहिले।
हजुर अहिले झर्दैछ। अस्तिको दिन होला कहाँ माकुमजीले टेस्ट गर्नुभएको छ, त्यो मैले अलिकति भिडियो चाहिँ देखेको थिएँ र अब आइसकेको अवस्था छ।
अब यही गतिमा यही अवस्थामा आयो भने पनि अब कति दिनमा धरान झर्छ दाजु? पाइप चाहिँ बिस्तारो त सकिन्छ अब अर्को हप्ता समथिङ।
यो आउने हप्तामा अब पर्सिको दिन चाहिँ पाइप चाहिँ सकिन्छ
हजुर बिस्तारै सकिन्छ, बिछ्याइ सकिन्छ पाइप भयो भने।
सायद हामीसँग पर्सि सकिन्छ सायद।
ओहो
आज पाइप कति आयो अब एकछिनमा बुझ्छु, पाइप आयो भने पर्सि सम्पूर्ण श्रमदाताहरू हजुर तपाईँहरू आउनुहोला।
हजुर, आहा साह्रै खुसीको खबर
पर्सि हाम्रो पाइप यहाँ चाहिँ साबुन फ्याक्ट्रीसम्म के अरे विष्णु चोकसम्म आउँछ। पाइप आइपुग्यो भने त्यस पछाडि चाहिँ पानी झार्ने चाहिँ अब फिनिसिङ टोली आउँदैछन्। जुन दिन आउँछ मेयर साहबले भन्नुभएको छ एक हप्ता सेलिब्रेसन गर्ने, त्यहाँ खोलामा नुहाउने भन्नुभएको छ।
अस्तिकै ठाउँमा
हजुर त्यो छोरा मान्छेहरूले जेन्ट्सलाई नुहाइदिन्छु भन्नुभएको छ, छोरी मान्छेहरू चाहिँ परबाट स्याम्पू लगाइदिन्छु भन्नुभएको छ। सम्पूर्ण हाम्रो श्रमदाताहरू आउनुहोला, त्यो केही दिन रमाइलो हुनेछ। तपाईँले गरेको दुःख सबै त्यहीँ कोकाको शुद्ध पानीले पखालिदिनु होला भन्ने पनि म यहाँहरूप्रति चाहन्छु।
है। भनेपछि अबको लगभग लगभग फिनिसिङको क्रम अब एउटै मात्रै टोली छ नि, फिनिसिङ टोली होइन, त्यसले गर्दा अलिक ढिलो भइरहेछ।
हजुर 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 एउटै मात्रै टोली छ। हजुर अब यो के अरे शनिबार पछाडि कुनै पनि दिन हुनसक्छ, त्यो त तपाईँलाई तर हामी जानकारी गराउनेछौँ, सामाजिक सञ्जाल मार्फत हजुरहरूलाई आह्वान पनि गर्नेछौँ।
भनेपछि अब ठ्याक्कै दिन त 15 दिनभित्रमा हुन सक्ने सम्भावना रहेछ है।
धेरै धेरै हजुर धेरै 15 दिनभित्र त झरिनै सक्छ, किनकि हामीसँग पाइप प्राप्त मात्र भएर अब चाहिँ आउँदै गरेको शनिबार वडा पाइप आइपुग्यो भने चाहिँ हामीले चाहिँ उ गरिरहेको के अरे फिनिसिङ टोली आइरहेछ, सकिजान्छ, त्यस्तो खासै हुँदैन।
है। दिनेश दाई अत्यन्त समसामयिक कुरा र सान्दर्भिक कुरा 27,000 घोषणा गर्नुभयो पाइप काट्नेको लागि, पाइप काट्ने मान्छे पत्ता लगाउने मान्छेलाई पुरस्कार दिने होइन, र जसले पाइप काट्यो त्यो पाइप काट्ने मान्छे प्रमाणसहित पक्राउ गरेर अथवा प्रमाणसहित बुझाउने पक्राउ त प्रशासनले गर्छ, यो मान्छे हो भनेर जानकारी दिने मान्छेलाई 10 लाखभन्दा बढी पुरस्कार घोषणा भइसकेको रहेछ होइन रकम।
हजुर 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 हजुर।
र तपाईँहरू यो च्यानल हेर्दै हुनुहुन्छ, आज दिनेश दाईले पनि 27,000 घोषणा गर्नुभएको छ। जाँदा जाँदै दाई सम्पूर्ण दर्शकहरूलाई धरानको अभियान कोका खानेपानी 2 विशेष प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, के भन्नुहुन्छ?
म यहाँहरूलाई एमटिभी मार्फत के भन्न चाहन्छु भने यही समसामयिक विषय हाम्रो कोका भाग दुईको लागि पाइपको आवश्यकता भएकै कारणले हामीले चैत्र 29 गते हाम्रो कन्सर्ट कोका च्याप्टर 2 भन्ने साङ्गीतिक कन्सर्ट हुँदैछ।
राख्दैछौँ।
त्यसमा सम्पूर्ण विदेशमा रहनुहुने हामीले सहयोगी दाताहरूले टिकट काटेर स्पोन्सर गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आम धरान र नेपालमा रहनुभएको हाम्रो नजिककी छिमेकी जिल्लाहरूमा जस्तै हुनुहुन्छ उहाँहरू चैत्र 29 गते आएर पब्लिक हाई स्कुलमा भव्य सभ्य हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हजुरहरूले मन पराउनु भएको सिङ्गरहरू आउनुहुँदैछ, हजुरहरूले उहाँलाई लजिङ, फुटिङ र एयर टिकटको स्पोन्सर पनि गर्नु सक्नुहुनेछ। हजुरहरूलाई म यो पनि भन्न जानकारी दिन चाहन्छु। र हजुरहरूको सहयोगले गर्दाखेरि कोका भाग च्याप्टर 2 को चाहिँ पाइपको लागि उठेको रकमले हामी सबैलाई चाहिँ एउटा सहज बनाउनेछ र मनोरञ्जन पनि त्यो दिन गर्नेछौँ भन्ने एउटा कुरा राख्दै यहाँहरूले गर्नुभएको सदा हामीले सहयोग, सदा सपोर्ट हजुरहरूले गरिरहनु भएको छ। हजुरहरूले गरिरहँदाखेरि हामीले धरानमा विभिन्न किसिमको प्रोजेक्टहरू सफल पारेको भएका छ। यो सबै श्रेय हजुरहरू सम्पूर्ण सहयोगी हात र श्रमदातामा जान्छ, उहाँहरूको लागि हो भन्ने म दिनेश बान्तवाको ठम्माइ छ। त्यस कारणले यहाँ हजुरहरूप्रति धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट र आम धरानको तर्फबाट र नगर प्रमुखको तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
हस् त, हस्।